नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वर्षा पहिरोका कारण देशभरको जनजीवन प्रभावित। पूर्व पश्चिम राजमार्गको दाउन्ने, सिद्धार्थ राजमार्गको दोभान र मध्य पहाडी लोकमार्ग अवरुद्ध। ढोरपाटनमा हिमपात। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको आज 16औं स्मृति दिवस। काङ्ग्रेसले विभिन्न कार्यक्रम गरी कोइरालाको सम्झना गर्दै। आज मुस्लिम समुदायको महान पर्व ईद उल फित्र नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर धुमधामसँग मनाइँदै सेवई, खजुर लगायतका मिठाई खाने प्रचलन। मानव अधिकार आयोगद्वारा जेनजी आन्दोलन अनुसन्धानको प्रतिवेदन तयार। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई कारवाही सिफारिस। र लगातारको वर्षाका कारण आजदेखि सुरु हुने भनिएको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रभावित। आजको दुईवटै खेल स्थगित। प्राइम समाचार अब विस्तारमा। देशभर वर्षा र पहिरोले विभिन्न क्षेत्रको सडक अवरुद्ध भएको छ। वर्षासँगै झरेको पहिरोले पूर्व पश्चिम राजमार्गको दाउने र सिद्धार्थ राजमार्गको दोभानमा अवरुद्ध भएको छ। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अवरुद्ध भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभानको सिद्धबाबा क्षेत्रमा सडक अवरुद्ध भएको छ। सिद्धबाबा क्षेत्रमा ढुङ्गा सहितको पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। त्यस्तै पूर्व पश्चिम राजमार्गमा पर्ने दाउन्ने सडक खण्डमा वर्षाका कारण बाटो चिप्लो भई दुवैतर्फको सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएको छ। बाटो खुलाउन प्रयास भइरहे पनि पानी परिरहेकोले समस्या परेको छ। उता दाउन्नेमा रातिदेखि नै पानीले सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु अलपत्र परेका छन्। वर्षा भइरहेकाले अवरुद्ध सडक खुल्न केही घण्टा लाग्ने प्रहरीले जनाएको छ। त्यस्तै रुकुम पूर्वमा भारी हिमपातको कारण मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। निरन्तर भइरहेको हिमपातका कारण रुकुम पूर्वको भूमे गाउँपालिका 1मा पर्ने लुकुम पातिहालना खण्ड अवरुद्ध भएको हो। लोकमार्ग अवरुद्ध हुँदा दर्जनौ सवारी साधन सहित यात्रुहरू अलपत्र परेका छन्। उक्त खण्डमा काठमाडौँबाट छुटेका रात्रि बसहरू फसेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। अविरल वर्षाको कारण अवरुद्ध बीपी राजमार्ग अहिले सुचारू भएको छ। रोसी खोलामा पानीको बहाव घटेपछि र सडकको सामान्य मर्मतपछि यातायात सुचारू गरिएको छ। अस्थायी रूपमा सञ्चालन भएको डाइभर्सन बगाएपछि बीपी राजमार्ग अवरुद्ध भएको थियो। जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकका प्रमुख एसपी कोमल शाहका अनुसार बीपी राजमार्गको काभ्रेपलाञ्चोक खण्डमा पर्ने रोसी गाउँपालिकाको 400 बेसी गिम्दी, दाउने र कालढुङ्गामा बनाइएको अस्थायी डाइभर्सन रोसी खोलाले बगाएको थियो। उनका अनुसार सडक विभाग र स्थानीय तहसँगको समन्वयमा राजमार्ग खुलाइएको छ। यात्रुहरूलाई राजमार्गको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध गरिएको छ। बागलुङको उच्च पहाडी क्षेत्र ढोरपाटन लगायत आसपासको क्षेत्रमा भारी हिमपात हुँदा जनजीवन प्रभावित बनेको छ। नेपालको एकमात्र शिकार आरक्षित ढोरपाटन सहित बागलुङको उच्च पहाडी क्षेत्रमा भारी हिमपात भएको छ। शुक्रबार दिउँसोदेखि भएको हिमपातले ढोरपाटन सेताम्य हिउँले ढाकिएको हो। हिमपातले स्थानीयको जनजीवन प्रभावित बनेको छ। हिमपातले ढोरपाटन उपत्यका सहित आसपासका क्षेत्र सेताम्य भएका छन्। हिमपातले गर्दा वस्तुभाउलाई घाँस दाना खुवाउन समेत समस्या भएको छ। आज पनि निरन्तर हिमपात भइरहेकोले स्थानीयलाई हिन्डुल गर्न समेत समस्या परेको छ। आलु रोप्नका लागि अधिकांश क्षेत्रबाट ढोरपाटन उक्लिए पनि हिमपातले गर्दा प्रभावित बनाएको छ। यति बेला ढोरपाटनवासीलाई आलु रोप्ने चटारो थियो, तर हिउँ पर्दा काम प्रभावित भएको स्थानीयको भनाइ छ। हिमपातको कारण अत्यधिक चिसो बढेर बाहिर निस्किएर हिन्डुल गर्न र पशु चौपायालाई घाँस दाना खुवाउन पनि समस्या भएको छ। आज गिरिजा प्रसाद कोइरालाको 16औं स्मृति दिवस। नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेलेका कोइरालाले नै माओवादीलाई सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको निर्वाचन गराएका थिए। पहिलो संविधान सभाको कार्यकाल नसकिँदै गिरिजाको निधन भएपछि संविधान निर्माण कार्य अधुरै रहन पुगेको थियो।
गिरिजाप्रसाद कोइरालाको जन्म सन् 1925 अर्थात् विक्रम सम्वत 1981मा स्वर्गीय कृष्णप्रसाद कोइरालाकी कान्छी श्रीमती दिव्या कोइरालाका कान्छा छोराका रूपमा भएको हो। 2048को आम निर्वाचनपछि जननिर्वाचित प्रधानमन्त्रीको रूपमा गिरिजा 2048 साल जेठ 12 देखि 2051 मङ्सिरसम्म पदमा रहे। प्रधानमन्त्री नियुक्त हुँदा कोइराला नेपाली कांग्रेसका महामन्त्री थिए। कोइराला 2048को आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 3 का साथै 2051 सालको मध्यावधि निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 र सुनसरीको क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। 2053 साल वैशाख 26 देखि 28 गतेसम्म काठमाडौँमा भएको नेपाली कांग्रेसको नौ महाधिवेशनबाट उनी पार्टी सभापति भए। अल्पमतको सरकारको नेतृत्व गर्दै 2054 साल चैत्र 30 गते दोस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त भए। कोइराला नेपाली कांग्रेस, नेकपा एमाले आदिको संयुक्त सरकारको नेतृत्व गर्दै तेस्रो पटक 2055 साल पुस 8 गते प्रधानमन्त्रीमा नियुक्त भए। कांग्रेसको इतिहासमा पहिलो पल्ट भएको संसदीय दलको नेताको निर्वाचनमा विजय भएपछि 2056 साल चैत्र 7 गते चौथो पटक प्रधानमन्त्री पदमा नियुक्त भएका कोइरालाले 2058 साल साउन 4 गते पदबाट राजीनामा दिए। विक्रमसम्म 2059 असोज 18 गते तत्कालीन राजा ज्ञानेन्द्रले जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई अपदस्थ गरी आफू अनुकूलका प्रधानमन्त्री नियुक्त गर्न थालेपछि राजतन्त्रप्रति जनताको मोह भङ्ग हुन थालेको थियो। यसपछि भएका आन्दोलनको नेतृत्व गिरिजा प्रसादले गरेका थिए। विक्रमसम्म 2061 माघ 19 गते दलमाथि प्रतिबन्ध लगाउँदै तत्कालीन राजा ज्ञानेन्द्र आफै मन्त्री परिषदको अध्यक्ष बनेपछि कोइरालाले सबै दललाई एकीकृत गर्दै आफ्नै नेतृत्वमा पूर्ण लोकतन्त्रको स्थापनाका लागि आन्दोलन गरेका थिए। कोइरालाकै नेतृत्वमा विक्रमसम्म 2063 वैशाख 11 गते राजा ज्ञानेन्द्र विरुद्ध आन्दोलनरत सात दलको मार्गचित्र अनुरूप विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहमत भएका थिए। जनआन्दोलन 2 पछि 2063 वैशाखमा उनी फेरि पाँचौं पटक प्रधानमन्त्री बने। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 जेठ 4 गते राजाको सबै अधिकार कटौती गर्दै आलंकारिक राजाका रूपमा सीमित गरेको थियो। 10 वर्षसम्म सशस्त्र युद्ध गरेको माओवादीलाई कोइरालाले नै शान्ति प्रक्रियामा ल्याएर संविधान सभाको निर्वाचनमा सहभागी गराएका थिए। कोइरालाकै नेतृत्वमा माओवादी जनसेनाको समायोजन सहित हतियार व्यवस्थापन भएको थियो।
सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु कि कुनै त्यस्तो समस्या छ भने आउनुहोस्, वार्ता गरौँ, समस्याको समाधान गरौँ। यो किनभने आपसी समझदारीको कुरा हो, यो घरभित्रको विवाद हो या त्यसलाई घरैभित्र हामीले समाधान गर्नुपर्छ। माओवादीको समस्याको समाधान गर्दा पनि यही कुरा थियो कि यो घरभित्रको हो, आपसका हुन्छ झगडा भन्ने मेरो आग्रह थियो र त्यही आधारमा अहिले उनीहरू आएका हुन्। त्यसले एउटा मेसेज, इन्टरनेसनल मेसेज दियो कि नेपालको जनताले नेपालीको समस्या आफै समाधान गर्न सक्ने क्षमता राख्दछन् भनेर। आज म फेरि तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, कुनै समस्या छ, कुनै छ भने आउनुहोस्, मेरो ढोका जहिले पनि खुला छ।
उनकै नेतृत्वमा 6 दशकभन्दा लामो संविधान सभा निर्वाचन गर्ने कांग्रेसका संस्थापक एवं उनका दाजु बीपी कोइरालाको सपना 2064 चैत्र 28 गते पूरा भएको थियो। संविधान सभाको निर्वाचन सम्पन्न गरेपछि उनले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। कांग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 2066 चैत्र 7 गते 85 वर्षको उमेरमा उपचारका क्रममा निधन भएको थियो। त्यसबेला उनी निमोनियाले ग्रसित थिए र उपचार सम्भव भएन। गणतन्त्र नेपालको प्रथम कार्यवाहक राष्ट्राध्यक्षको जिम्मेवारी समेत निर्वाह गरेका कोइराला नेपालमा सबैभन्दा धेरै 6 पटकसम्म देशको प्रधानमन्त्री बनेका थिए। 2062-63 सालको जनआन्दोलनका कमान्डर स्वर्गीय कोइराला दृढ निश्चयी र साहसी नेता थिए।
इस्लाम धर्मावलम्बीहरूको ठूलो पर्व ईद उल फित्र ईद शनिबार हर्षोल्लासका साथ देशभर मनाइएको छ। पवित्र महिना रमजानको एक महिनाको लामो कठोर व्रत रोजापछि ईदगाहहरूमा बिहान ईद उल फित्र ईदको सामूहिक नमाज पढिएको हो। ईदको अवसरमा काठमाडौँको घण्टाघरस्थित जामे मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गरिएको थियो। एकअर्कालाई अंगालो हालेर ईद मुबारक भन्दै शुभकामना साटासाट गरिएको छ। ईद पर्वमा अल्लाह भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवाई गहुँको पिठोबाट बनाइएको खाद्यवस्तुको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। रमजानको महिनामा गरिने उपासनाबाट अन्य महिना भन्दा 70 गुणा बढी लाभ मिल्ने धार्मिक विश्वास पनि छ। अरबी पात्रोको ईद उल फित्र पर्व आज देशभरका मुस्लिम समुदायले हर्षोल्लासका साथ मनाइरहेका छन्। हजारी पात्रो अनुसार नवौं महिनामा गरिने एक महिने रोजा उपवास समाप्त भएपछि विशेष गरी नमाज अदा गरी ठूला बडाबाट आशीर्वाद लिँदै यो पर्व मनाउने परम्परा छ। विशेष नमाजपछि 3 दिनसम्म आफन्त तथा ज्येष्ठ सदस्य कहाँ गई आशीर्वाद लिने र साना सदस्यलाई आशीर्वाद दिने चलन छ। पाहुनालाई सेवै, खजुर जस्ता परिकार खुवाउने परम्परा पनि रहेको छ। यो पर्वमा दानको विशेष महत्व हुन्छ। आफ्नो क्षमता अनुसार दान गरी गरिब तथा दिनदुखीलाई सहयोग गर्ने भएकाले यसलाई ईद उल फित्र भनिएको हो। अरबी पात्रोको नवौं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि ईद मनाउने गरिन्छ। कुरान अनुसार प्रत्येक मुस्लिमले आफ्नो वार्षिक बचतको 2.5% दान गर्नुपर्ने व्यवस्था छ, जसलाई जकात भनिन्छ। साथै प्रत्येक व्यक्तिले आफ्नो गच्छे अनुसार गहुँ वा सो बराबरको रकम दान गर्ने चलन छ, जसलाई सत्कार फितर भनिन्छ। यो दान गर्भमा रहेको शिशुको नाममा समेत गर्नुपर्ने मान्यता छ। एक महिना अघि सुरु भएको रोजा अवधिभर मुस्लिम समुदायले सूर्य उदयदेखि सूर्यास्तसम्म उपवास बस्दै आएका थिए। यसलाई आत्मशुद्धि र पापबाट मुक्ति पाउने माध्यमका रूपमा लिने गरिन्छ। पर्वको अवसरमा मुस्लिम समुदायको बाहुल्यता रहेको वीरगञ्ज, कपिलवस्तु, नेपालगञ्ज लगायतका क्षेत्रमा हर्षोल्लास देखिएको छ। ईदको अवसरमा मुस्लिम समुदायले नयाँ लुगा लगाउने, आफन्त तथा साथीभाइसँग भेटघाट गर्ने र शुभकामना साटासाट गर्ने गर्दछन्। जेनजी आन्दोलनका क्रममा भएका मानवीय क्षति तथा विध्वंसको मुख्य दोषी को को हुन् भन्ने विषय रहस्यमय छ। घटनाको सत्य तथ्य पत्ता लगाउन सरकारी छानबिन समितिको प्रतिवेदन सार्वजनिक नहुँदा अनेकन आशंका उब्जिएको छ। उच्चस्तरीय छानबिन समितिले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सचिव, सबै सुरक्षा निकायका प्रमुखहरू लगायतलाई दोषी ठहर गरेको चर्चाका बीच मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदनले पनि उनै व्यक्तिहरूमाथि कारवाही सिफारिस गरेको छ।
राष्ट्रिय मानव अधिकार आयोगले भदौ 23 र 24 को घटनाको अनुसन्धान गर्न गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाहीको सिफारिस गरेको छ। यस्तै आयोगको अध्ययन समितिले भदौ 23 को जेनजी आन्दोलनका क्रममा सरकारबाट अनावश्यक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित जिम्मेवार अधिकारीमाथि अनुसन्धान गरी कारबाही अघि बढाउन सुझाएको बाहिरेको छ। यद्यपि समितिबाट बुझाएको प्रतिवेदन सम्पूर्ण रूपमा अध्ययन गरेर मात्र निर्णय गर्ने आयोगको भनाइ छ।
यस्तो निर्णय त अर्को चाहिँ त्यो फ्याक्ट र सिफारिसको सिक्वेन्स नमिलेको अवस्था देखियो भने निर्णय आउन सक्छ अर्को, अथवा त्यसलाई थप अनुसन्धान गर भन्न सक्छ आयोगले, होइन? यो चाहिँ यो कुराको पुष्टि गर्ने किसिमको फ्याक्टहरू पुगेन भन्न सक्छ। र अनि होइन, अब त्यो फ्याक्टहरू तथ्यहरू चाहिँ पर्याप्त छन् भने त्यसलाई चाहिँ नै आधार मानेर आयोगले चाहिँ निर्णय गर्न सक्छ। आयोगका पदाधिकारीले अध्ययन गरेर निर्णय गरेपछि यो सार्वजनिक हुन्छ, छिटै हुन्छ।
आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न समिति गठन गरेको थियो, जसमा भदौ 24 को विध्वंसमा संलग्नलाई पनि कारबाही गर्नुपर्ने समितिले निचोड निकालेको छ। अब आयोगको बैठक बसेर अनुमोदन गरेपछि प्रतिवेदन सार्वजनिक गरिने र सरकारलाई कार्यान्वयनका लागि पठाइनेछ। समितिले अध्ययनका क्रममा राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा समिति, 23 भदौको आन्दोलनका आयोजक, दुवै दिन खटिएका सुरक्षाकर्मी लगायत करिब 600 जनासँग बयान लिएको थियो। यस्तै काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहसँग पनि सोधपुछ गरेको थियो। यता उक्त घटनाको छानबिन गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा बनेको आयोगले सरकारलाई आफ्नो प्रतिवेदन फागुन 24 मा नै बुझाइसकेको छ। सरकारलाई बुझाइएको प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा दोषी देखिएकालाई कारबाहीको सिफारिस गरिएको छ।
जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ।
तर जनताले त्यति बेला खोजिरहेका छन् नि, के भयो खासमा, अनुमान के गर्ने जनताले?
जनताले जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ।
सुशीला कार्की नेतृत्वको सरकारले भने प्रतिवेदन कार्यान्वयनको कार्य नयाँ सरकारलाई दिने संकेत गरेकी थिइन्। यसले गर्दा प्रतिवेदन सार्वजनिक नै नगरिने सम्भावना बढाएको र आन्दोलनमा ज्यान गुमाएका घाइते, पीडित परिवार लगायत न्यायबाट वञ्चित हुने जोखिम मात्र बढेको छैन, दोषीले उन्मुक्ति पाउने जोखिम पनि बढेको छ।
गृहमन्त्री होस्, प्रधानमन्त्री होस् र अरू चेन अफ कमान्डमा रहेका ती सबै चाहिँ कारवाहीको दायरामा आउनैपर्छ, न्यायको दायरामा आउनुपर्छ। यसमा चाहिँ कुनै दुईमत हुनै सक्दैन, किनभने दण्डहीनता भन्ने कुरा स्वीकार्य हुन सक्दैन र नागरिकहरूको र त्यसमा पनि बालबालिकाहरूको यो हत्या हुनु, निहत्था बालबालिकाहरूको, त्यो चाहिँ एउटा जघन्य अपराध हो। त्यो चाहिँ स्टेट क्रिमिनालिटी हो, स्टेट क्राइम हो। त्यो यस्तो गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन।
मानव अधिकार आयोगले अनुसन्धानका क्रममा आन्दोलनमा मृत्यु भएकाको परिवार, घाइतेहरू, आन्दोलनका आयोजक तथा जेनजी अगुवाहरू, सडकमा देखिएका आन्दोलनकारी, आन्दोलनमा जोडिएका कलाकार तथा पेसाकर्मीहरू लगायतसँग सोधपुछ गरेको थियो। दुई दिनका घटनाबारे सयौं सीसीटीभी फुटेजको फरेन्सिक अध्ययन समेत गरिएको आयोगले जनाएको छ। अब मानव अधिकार आयोग र पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको प्रतिवेदन कार्यान्वयनको जिम्मा सरकारको काँधमा पुगेको छ।
पब्लिक युथ क्याम्पसको आयोजनामा पीवाईसी फेस्ट उद्यमशीलता सम्मेलन तथा युवा महोत्सव 2026 सम्पन्न भएको छ, जहाँ युवाका विचारहरू उद्यममा परिणत हुन्छन् भन्ने मूल नाराका साथ आयोजना भएको महोत्सवमा नेपाली युवाहरूलाई व्यावहारिक व्यवसाय र उद्यमशीलताको ज्ञान प्रदान गरिएको थियो। नेपालको उद्यमशीलता पारिस्थितिक प्रणालीलाई सुदृढ बनाउने र विद्यार्थीहरूलाई अनुभवजन्य सिकाइमा सहभागी गराउने उद्देश्यले कार्यक्रमको आयोजना भएको हो। महोत्सवमा 20 भन्दा बढी स्टार्टअपहरूको प्रदर्शनी रहेको थियो। महोत्सवमा स्टार्टअप र साना तथा मझौला उद्योगहरूको पहिचान र प्रवर्धनका लागि विशेष स्थान दिइएको थियो। प्रदर्शनीमा 15वटा उद्यमी स्थल र विभिन्न स्वादका परिकारसहित 5वटा फुड स्थलहरू रहेका थिए। यसका साथै युवाहरूको व्यक्तित्व विकासका लागि नेटवर्किङ सेसन र रचनात्मक प्रतिस्पर्धाहरू सञ्चालन गरिएको थियो। उद्यमशीलताका साथै मनोरञ्जनलाई पनि उत्तिकै प्राथमिकता दिइएको यस महोत्सवमा चर्चित कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए। पब्लिक युथ क्याम्पसको प्राङ्गणमा आयोजना भएको महोत्सवले युवाहरूमा व्यावसायिक सोचको विकास गर्न र उनीहरूलाई बजारसँग जोड्न महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको विश्वास रहेको छ। लगातारको वर्षाका कारण आजदेखि सुरु भएको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रभावित भएको छ। प्रतियोगिता अन्तर्गत वीरगञ्ज स्थित नारायणी रंगशालामा जारी कर्णाली प्रदेश र लुम्बिनी प्रदेशबीचको खेल वर्षाका कारण बीचमै रोकिएको छ। लुम्बिनी प्रदेशले टस जितेर कर्णालीलाई ब्याटिङको निम्तो दिएको थियो। वर्षा सुरु हुनु अघि कर्णालीले 7 ओभरमा 20 रन बनाएको अवस्थामा खेल रोकिएको हो। कर्णालीका ओपनर रविन्द्र साई 9 रन र सुनिल धमला 7 रन बनाएर क्रिजमा थिए। लुम्बिनीका बलर सन्देश थापाले 4 ओभरमा 12 रन खर्चिए भने राजेन्द्र बमले 3 ओभरमा 1 मेडन सहित 8 रन मात्र दिएका थिए। त्यस्तै आजै जनकपुर धाम स्थित निर्माणाधीन राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रंगशालामा हुने पहिलो खेल स्थगित हुने सम्भावना बढेको छ। शुक्रबार परेको पानीको कारण निर्धारित समयमा खेल सुरु नभएकोमा शनिबार पुनः वर्षा भएपछि आजको खेल स्थगित हुने सम्भावना बढेको छ। आज बिहान 9 बजे उद्घाटन खेल रहेकोमा वर्षाको कारण मैदान भिजेकोले खेल सुरु हुन सकेको छैन। जनकपुर धाममा मधेस प्रदेश र कोशी प्रदेश बीच खेल हुने तालिका छ। आजको खेल स्थगित भएमा टिमहरू एक एक अङ्क पाउनेछन्। यस संस्करणको प्रधानमन्त्री कप मधेस प्रदेशका 2 र काठमाडौँको मुलपानी क्रिकेट मैदानमा सञ्चालन हुनेछन्। प्रतियोगिताका 19 खेल वीरगञ्जमा, 17 खेल जनकपुरमा र 10 खेल मुलपानीमा हुने तालिका रहेको नेपाल क्रिकेट संघले जनाएको छ। आइसिसी विश्वकप लिग 2 को तयारीका लागि किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा यसपटक कुनै खेल राखिएको छैन। त्यहाँका सबै खेल मुलपानीमा सारिएको क्यानले जनाएको छ। करिब एक महिना चल्ने प्रतियोगितामा 3 विभागीय र 7 प्रदेश गरी 10 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा पहिरोका कारण देशभरको जनजीवन प्रभावित। पूर्व पश्चिम राजमार्गको दाउने, सिद्धार्थ राजमार्गको दोभान र मध्य पहाडी लोकमार्ग अवरुद्ध। ढोरपाटनमा हिमपात। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको आज 16औं स्मृति दिवस। कांग्रेसले विभिन्न कार्यक्रम गरी कोइरालाको सम्झना गर्दै। आज मुस्लिम समुदायको महान पर्व ईद उल फित्र नमाज पाठ गरी ठूला बडाबाट आशीर्वाद लिएर धुमधामसँग मनाइँदै सेवई, खजुर लगायतका मिठाई खाने प्रचलन।
मानव अधिकार आयोगद्वारा जेनजी आन्दोलन अनुसन्धानको प्रतिवेदन तयार, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई कारवाही सिफारिस। र लगातारको वर्षाका कारण आजदेखि सुरु हुने भनिएका प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रभावित, आजको दुईवटै खेल स्थगित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।